गायक राजेश पायल राईको काठमाडौँको बानेश्वरस्थित घरमा आगोलागी हुँदा राई भने नेपालमा थिएनन्। उनी साङ्गीतिक कार्यक्रमका लागि युकेमा छन्। उनले अहिलेसम्म साङ्गीतिक क्षेत्रमा लागेर पाएको प्रशंसा, अवार्ड र सम्मानपत्रहरू काठमाडौँस्थित घरमा खरानी भएका छन्। परिवारका सदस्यहरूबाट आफ्नो सबै आर्जन गरेको सम्मानपत्रहरू जलेको कुरा युकेमा थाहा पाएका राईले आफूलाई अप्ठ्यारो अवस्थामा साथ दिएकाहरूलाई धन्यवाद दिएका छन्। उनले सामाजिक सञ्जाल फेसबुक मार्फत सबैलाई धन्यवाद दिएका छन्। उनले फेसबुकमा लेखेका छन्, यो घडीमा अहिले घरमा आउन सकिन र सक्दिन पनि। मसँग पैसा छ अनि बाध्यता पनि, र आयोजकसँग अझै 2 महिनाको कार्यक्रमको एग्रिमेन्ट छ। तर यो परिस्थितिमा मेरो छिमेकीहरूले दर्शाउनु भएको सहयोग, नेपाल प्रहरी, दमकल र परिवारप्रति यहाँबाटै हार्दिक नमन। अवार्ड जले होलान् तर तपाईहरूले दिनुभएको आशीर्वाद, माया, सुझाव नजलोस्। म सदा तपाईहरूकै काखमा लुटपुटिने मान्छे। आगलागीबाट के कति आर्थिक क्षति भयो भन्ने यकिन भएको छैन। प्रहरीले घटनाको मुचुल्का उठाएको छ, तर राजेश पायलको अमूल्य सामान जलेर नष्ट भएको छ। उनले आफ्नो गायन क्षेत्रबाट पाएको महत्त्वपूर्ण मायाको चिनो र सम्मानपत्रहरू सबै जलेर नष्ट भएको छ। आर्थिक रूपले मूल्याङ्कन नै गर्न नसकिने दर्शक र श्रोताको सम्मान सबै जलेर नष्ट भएका छन्। उनको घरमा भएको आगलागी पछिको भिडियो पनि सार्वजनिक भइसकेको छ। सो भिडियोमा राईको मुख्य कोठाको सबै सामान जलेर नष्ट भएको देखिन्छ। उनको कोठामा रहेको सामानहरू छताछुल्ल अवस्थामा देखिन्छ भने उनले पाएको मायाको चिनो, सम्मान पत्रहरू सबै खरानी भएका छन्। प्रहरीले मुचुल्का उठाइरहँदा राईको अवार्ड र प्रमाणपत्रहरू भने जलेर कालो भइसकेका छन्। आगलागीबाट राईको घरमा सबैभन्दा बढी राईकै कोठामा भएको देख्न सकिन्छ। अन्य कोठामा भने त्यति धेरै क्षति नभएको बताउँछन्। छिमेकीहरूले राईको कोठाको झ्यालको सिसा फुटाएर आगो नियन्त्रणमा लिएका थिए भने आगो लागि कसरी भयो भन्ने कुरा पनि खुलेको छैन। घरमा आगो लागि हुँदा सहयोगी महिला घरमा थिइन् अनि घरको साइलो दाई माथिल्लो तलामा रहेको कारण आगलागी थाहा नभएको बताए। आगोलागी भने तल्लो तलामा भएको थियो। कुन बेला के हुन्छ भन्ने कुरा कोही कसैलाई पनि थाहा हुँदैन र दशा भनेको बाजा बजाएर पनि आउँदैन। त्यसैले सबैजना सजग रहौँ, सचेत रहौँ र यस्तो ठुलो क्षति हुनबाट सबैजना सचेत रहनुहोला।